ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीता 13औं अध्याय। भगवानले भन्नुभयो, हे कुन्तीपुत्र, यो शरीरलाई नै क्षेत्र भनी बताइन्छ। यसलाई जसले जान्दछ त्यसलाई ज्ञानीहरूले क्षेत्रज्ञ भनी बताउँछन्। हे भरतश्रेष्ठ, सम्पूर्ण शरीरहरूमा क्षेत्रज्ञ म नै हुँ भन्ने जान। क्षेत्र र क्षेत्रज्ञको जुन यथार्थ ज्ञान हो त्यही नै मेरो पनि यथार्थ ज्ञान हो। यो क्षेत्रको स्वरूप जस्तो छ, यसबाट जुन कार्य उत्पन्न हुन्छ र यसमा जे जे विकार र शक्तिहरू छन् त्यो सबै संक्षेपतः मबाट सुन। क्षेत्र क्षेत्रज्ञको स्वरूपलाई ऋषिहरूले अनेक रूपले बताएका छन्। कारणयुक्त निश्चित अर्थ प्रतिपादन गर्ने, ब्रह्मको सूचना दिने अनेक वेद वचनहरूले पनि पृथक पृथक रूपमा यसको वर्णन गरेका छन्। पञ्चमहाभूत, अहंकार, बुद्धि, प्रकृति, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, शब्द स्पर्श आदि पाँच विषय, इच्छा, द्वेष, सुख, दुःख, अन्तस्करण वृत्ति, चेतना, धैर्य, यी सबै आआफ्ना कार्यवर्गले सही क्षेत्र नै हुन्। मान नखोज्नु, दम्भ नगर्नु, आचार्यको उपासना गर्नु, आत्मनिग्रह गर्नुका साथै अहिंसा, क्षमा, सरलता, शुद्धता र स्थिरता ज्ञान हुन्। इन्द्रियका विषयहरूमा वैराग्य हुनु, अहंकार नहुनु र जन्म, मृत्यु, वृद्धावस्था, रोग, दुःख आदिले युक्त संसारमा दोष दर्शन गर्नु पनि ज्ञान हो। पुत्र, पत्नी, घर आदिमा सामान्य आसक्ति र विशेष मोह नगर्नु, त्यसैगरी इष्ट अनिष्ट जे आइपरे पनि नित्य समचित्त भइरहनु पनि ज्ञान हो। अनन्य भावनाद्वारा ममा अविचलित भक्ति गर्नु, एकान्त सेवन गर्नु र प्राणीहरूको भिडभाडमा नरमाउनु यो पनि ज्ञान हो। अध्यात्म ज्ञानमा नित्य रुचि राख्नु, तत्त्वज्ञानको फललाई विचार गर्नु यही नै ज्ञान हो भनी बताइन्छ। अज्ञान चाहिँ योभन्दा भिन्न विरुद्ध वस्तु हो। म तिमीलाई ज्ञेय तत्त्व पनि बताउँछु, जसलाई जानेपछि व्यक्तिले अमृतत्व प्राप्त गर्दछ। सत र असत भन्न नसकिने त्यो अनादि तत्त्वलाई परमब्रह्म भनिन्छ। त्यो सर्वव्यापक तत्त्वको जताततै हात र पाउहरू छन्। शिर, आँखा, मुख र कान आदि अङ्गहरू पनि संसारभरि जताततै छन्। यसरी सम्पूर्ण संसारलाई व्याप्त गरेर त्यो रहेको छ। भित्री बाहिरी सबै थरी इन्द्रियहरूका ती ती व्यवहारहरूबाट प्रतीत हुने र वास्तवमा चाहिँ सबै इन्द्रियहरूले रहित भएको त्यो तत्त्व सम्पूर्ण संसारको पोषक भएर पनि असङ्ग र गुणभोक्ता भएर पनि निर्गुण छ। प्राणीहरूको भित्र र बाहिर पनि त्यही तत्त्व छ। चर अचर जगतको रूपमा त्यही रहेको छ। टाढाभन्दा टाढा र नजिकभन्दा नजिक रहेको त्यो तत्त्वलाई सूक्ष्म भएकाले जान्न सकिँदैन। आकाश जस्तो एक भएर पनि हरेक प्राणी पछि त्यो साक्षी तत्त्व छुट्टा छुट्टै झैँ अवस्थित छ। ज्ञान गर्न योग्य यही तत्त्वले प्राणीहरूलाई धारण गरेको छ। उत्पत्ति र प्रलय पनि यसैले गरेको छ। अन्धकारभन्दा पर रहेको त्यो तत्त्व आदित्य आदि ज्योतिहरूको पनि प्रकाशक ज्योति हो। यस प्रकार प्राणीहरूको हृदयमा नै ज्ञान र ज्ञेय दुवै अवस्थित हुन्छन्। यस प्रकार मैले विकारी क्षेत्र, क्षेत्रज्ञ परमात्मा र त्यसलाई जान्ने साधन अमानित्व आदि ज्ञानको संक्षेपमा उपदेश गरेँ। यसलाई जानेर मेरो भक्तले परमात्मा भावलाई प्राप्त गर्दछ। प्रकृति र पुरुष यी दुवै अनादि हुन् भन्ने जान। सबै थरी विकार र गुणहरू चाहिँ प्रकृतिबाट उत्पन्न भएका हुन् भन्ने बुझ। शरीर, इन्द्रिय आदिको उत्पत्ति हुनुमा प्रकृतिलाई नै हेतु भनिन्छ। सुख दुःख आदिको उपलब्धि अर्थात् ज्ञान हुनुमा चाहिँ पुरुषलाई हेतु भनिन्छ। पुरुषले प्रकृतिमा अवस्थित भएर नै प्रकृतिबाट उत्पन्न गुणहरूलाई भोग गर्दछ। जीवको राम्रा नराम्रा योनिहरूमा जन्म हुनुको कारण यिनै गुणहरूको सङ्ग नै हो। यस शरीरमा प्रकृतिभन्दा पर रहेको पुरुषलाई नै परमात्मा भनिन्छ। इन्द्रियहरू विषय देशमा जाँदा त्यसको अनुमोदन गर्ने, शरीर आदिलाई प्रकाशित गर्ने, तिनको भरण पोषण गर्ने, फलभोग गर्ने ईश्वर पनि यही हो। जसले यस प्रकार पुरुषलाई र विकारहरूले सहित प्रकृतिलाई पनि जान्दछ, त्यो व्यक्ति अहिले संसारमै भएर पनि पुनर्जन्ममा पर्दैन। कोही व्यक्तिहरू परमात्मालाई ध्यानद्वारा आफैभित्र देख्दछन्, कोही अन्तस्करणद्वारा साक्षी आत्माको दर्शन गर्दछन्, अरू कोही सांख्ययोग र कर्मयोगद्वारा परमात्मालाई पाउँदछन्, अरू कोही यी कुराहरूलाई नजानी महापुरुषहरूबाट उपदेश सुनि अनुसार उपासना गर्दछन्। यसरी श्रद्धापूर्वक श्रवण गरी उपासना गर्नेहरू पनि मृत्युबाट तर्दछन्। हे भरत श्रेष्ठ, स्थावर होस् या जङ्गम, कुनै पनि वस्तु उत्पन्न हुन्छ भने त्यो क्षेत्र र क्षेत्रज्ञको संयोग भएर नै उत्पन्न हुन्छ भन्ने जान। सम्पूर्ण प्राणीहरूमा समान रूपले रहने र विनाशी शरीरभित्र अविनाशी रूपमा अवस्थित परमेश्वरलाई जसले जान्दछ त्यसले यथार्थ तत्त्वलाई जान्दछ। सर्वत्र समान रूपले अवस्थित ईश्वरलाई त्यही रूपमा जताततै दर्शन गर्ने व्यक्तिले अद्वैत आत्मालाई जानेकाले त्यसको हिंसा गर्दैन, अर्थात् द्वैत भावमा टुक्र्याउँदैन। यसबाट उसले परम गतिलाई प्राप्त गर्दछ। जसले सम्पूर्ण कर्महरूलाई प्रकृतिद्वारा नै भइरहेको र आत्मालाई अकर्ता भनी जान्दछ, त्यसैले यथार्थ तत्त्वलाई देख्दछ। जब व्यक्तिले प्राणीहरूको पृथक पृथक भेदलाई एउटै ब्रह्ममा अवस्थित भएको देख्दछ र त्यही ब्रह्मबाट प्रपञ्च भेदको विस्तार भएको पनि जान्दछ, त्यस समयमा ऊ स्वयं ब्रह्म हुन्छ। हे कुन्तीपुत्र, यो परमात्मा तत्त्व अनादि, अव्यय र निर्गुण छ। शरीरभित्र हुँदाहुँदै पनि शरीरका साथ न यो लिप्त हुन्छ, न त कुनै कर्म नै गर्दछ। जसरी आकाश सर्वव्यापक भए पनि अत्यन्त सूक्ष्म भएकाले कुनै पनि पदार्थसँग सम्बन्धित हुँदैन, त्यसैगरी सर्वव्यापक भएकाले यो आत्मा शरीरभित्र हुँदाहुँदै पनि त्यहाँ टाँसिँदैन। हे भरत श्रेष्ठ, जसरी सूर्यले सम्पूर्ण लोकलाई प्रकाशित गरिदिन्छ, त्यसैगरी यो क्षेत्रज्ञ साक्षीले पनि विकारी सम्पूर्ण शरीर आदि क्षेत्रलाई प्रकाशित गरिदिन्छ। जसले ज्ञानचक्षुद्वारा क्षेत्र क्षेत्रज्ञको यस्तो अन्तरलाई जान्दछन् र सम्पूर्ण प्राणीहरूको उत्पत्तिको कारण अज्ञानलाई नष्ट गरिदिने कुरा पनि जान्दछन्, तिनीहरूले परमात्मालाई प्राप्त गर्दछन्। यस प्रकार श्रीमद् भगवद् गीताको 13औं अध्याय समाप्त भयो।